दर्शकवृन्द नमस्कार, यो हो अनलाइन खबरको ओके सेलिब्रेटी सो र ओके सेलिब्रेटी सोमा आज विशेष गरी हामी चलचित्र घामर्सेरे र नेपाली फिल्म इन्डस्ट्रीको समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ र मसँग हुनुहुन्छ यति बेला घामर्सेरेका मुख्य नायक निश्चल बस्नेत र सिनेमामा सालीको भूमिकामा रहनुभएकी नायिका स्वस्तिमा खड्का। र सेलिब्रेटी सोमा तपाईँले कस्तो खालको कुराकानी हुन्छ तपाईँलाई थाहा छ। निश्चलजीको लागि सेलिब्रेटी सो पहिलो हो, स्वस्तिमाजीको लागि I think यो फोर्थ हुनुपर्छ, सेकेन्ड हो। Okay, welcome to OK celebrity show दुवैजनालाई।
Thank you very much.
Thank you very much.
Okay, सुरुवातमा अलिकति फिल्मकै कुराकानी गरिहालौँ होइन। घामर्सेरे आउन धेरै दिन बाँकी छैन, जम्मा अब यो इन्टरभ्यूको लागि हेर्दाखेरि जम्मा एक हप्तै बाँकी छ। निश्चलजी र स्वस्तिमाजी सिनेमा रिलिज हुनुभन्दा अगाडि कलाकारको नाताले चाहिँ निन्द्रा पर्न छोड्ने, मुटु ढुकढुक हुने, के होला भन्ने खालको हुन्छ निश्चलजीबाट गएमा?
त्यस्तो निन्द्रा नपर्ने यहाँहरूमा चाहिँ अहिलेसम्म भएको छैन, किनभने धेरै जसो फिल्महरूको चाहिँ काम लास्ट मोमेन्टसम्म भइरहने हुनाले चाहिँ काममै व्यस्त हुन्थेँ म होइन, अनि त्यो भएर त्यो एक्सपिरियन्स गर्न पाएको छैन। तर अब आफू एक्टर मात्र भएको फिल्महरूमा चाहिँ आफू त्यहाँ डाइरेक्टली काममा इन्भल्भ हुनु नपर्ने भएको हुनाले चाहिँ त्यो अघिल्लो रात अघिल्लो दिन चाहिँ हुन्छ नि अलिअलि त्यो के एक्सपेक्ट गर्ने मान्छेले के भन्ने हो भन्ने किसिमको अलिकति हडबडाहट जस्तो चाहिँ अलिअलि हुन्छ मलाई।
तपाईँ सिनेमाको आइसकेपछि आउने जुन खालको समीक्षा, ट्रोल, पोजिटिभ नेगेटिभ हुन्छ नि, ती कुराहरूलाई कतिको याद गर्नुहुन्छ र ती कुराहरूले कतिको इफेक्ट गर्छ तपाईँलाई?
होइन, हेर्न त म अब आफ्नो न्युज फिडमा आएको जति रिभ्युजहरू चाहिँ हेर्छु होइन, कसले के कुन वेबाट देखाइरहेछन्। अनि किनभने रिभ्यू गर्नलाई पनि त कसले कसरी गरिरहेछ होइन, फिल्मको रिभ्यू गरिरहेछ कि मान्छेको रिभ्यू गरिरहेछ भन्ने कुराहरू पनि त्यहाँ देखिन्छ होइन। अनि त्यो मान्छेको रिभ्यू गर्न थालेको यहाँ देख्ने बित्तिकै त्यो हावादारी चिजहरू त्यति खास वास्ता गरिँदैन होइन। तर फिल्म रिभ्यू गर्दाखेरि चाहिँ के राम्रो चिज देखिएछन्, के नराम्रो चिज देखेछन् भन्ने कुराहरू अलिक कसरी हेरेर रहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट लाग्छ मलाई होइन। अनि आउनु पनि पर्छ, म त्यो चिजहरूमा इन्जोय पनि गर्छु। तर त्यो हुन्छ नि हाम्रो यहाँ फिल्म रिभ्यू होइन कि त्यो बनाउने मान्छेको रिभ्यू, खेल्ने मान्छेको रिभ्यू गर्ने त्यो परिपाटी मान्छेलाई त्यो हुने फिल्ममा त्यो के छ त्यो चिजको पो रिभ्यू गर्ने हो त, कन्टेन्ट के बनाएको त्यसको रिभ्यू गर्ने हो नि त। तर रिभ्यू चाहिँ त्यो बनाउने मान्छेको रिभ्यू के खेल्ने मान्छेको रिभ्यू आउँदाखेरि त्यो चिज चाहिँ किन गरे हो जस्तो लागेर चाहिँ त्यो चिज देखेर चाहिँ मलाई हुन्छ त्यो प्रोफेसनल होइन भन्ने फिल हुन्छ खास।
फोन गर्नु भएको छ कहिले त्यस्तो रिभ्यूहरू आइसकेपछि त्यो रिभ्यू गर्ने मान्छेलाई चाहिँ तिमीले यसरी गर्नुपर्ने, यो तरिकाले गर्नुपर्ने, त्यस्तो कहिले फोन गर्नुभएको छ?
एकचोटि मैले गरेको छु, त्यो पनि 2 रुपियाँ रिलिज भइसके पछाडि, रिलिज भएकै दिन होला सायद होइन, एकजना राम्रै चलेकै यो टेक्स्ट आउने अनलाइन पत्रिका थियो होइन, त्यसमा रिभ्यू आएको थियो। रिभ्यूमा के आएको थियो भने फिल्मको क्लाइम्याक्स थियो क्या होइन। जे चिज चाहिँ रिभ्यू एउटा जेनरली जो पनि रिभ्यू गर्ने मान्छेलाई थाहा हुन्छ कि यदि त्यो फिल्ममा चाहिँ सस्पेन्स चिजहरू केही राखिएको छ भने त्यो चिजहरू खुलाउनु हुँदैन, स्पोइलर्सहरू दिनु हुँदैन भनेर उहाँले चाहिँ पहिलो हुन्छ नि लाइनमा नै फिल्मको क्लाइम्याक्स लेखिदिनु भएको थियो क्या। अनि फिल्म रिभ्यू गर्न थाल्नु भएको थियो, हरेक सिनको यस्तो हुन्छ उस्तो हुन्छ। अनि मैले त्यहाँ फोन गरेर यो लेख्ने मान्छे को हो एकचोटि मलाई कुरा गराइदिनु न, किनभने मैले उहाँलाई भन्न खोजिरहेको चिज यो थियो कि तपाईँले बरु सिधै स्क्रिप्ट मागेको भए त्यही दिन्थेँ म, प्रिन्टै गरिदिएको भए हुन्थ्यो होइन। रिभ्यू लेख्ने एउटा एक किसिमको तरिका हुन्छ होइन, त्यो नर्म्सभित्र नबसिकन जर्नलिजमको एथिक्स नै छोडेर तपाईँले यसरी रिभ्यू गर्नुहुन्छ भने यसले त एउटा सस्पेन्स फिल्मको या एन्टरटेनिङ सस्पेन्स फिल्मको चाहिँ सस्पेन्स नै तपाईँले अगाडि भनिदिनुहुन्छ भने तपाईँले त मेरो व्यापारमा सिधै लात हानिदिएको हो त्यो, किनभने त्यो थाहा पाइसकेपछि अब किन फिल्म हेर्न जाने, यस्तो यस्तो चिजहरू निम्त्याउँछ नि त। अनि मैले उहाँलाई फोन गरेर थिएँ, उहाँको रिच पनि भएन। अनि मैले उहाँको ब्याकग्राउन्ड खोतालेको पनि थिएँ होइन, उहाँले योभन्दा अगाडि के के चाहिँ रिभ्यू गर्नुभएको थियो या उहाँ चाहिँ यो एन्टरटेनमेन्ट सेक्टरमा काम गर्ने हो कि होइन यहाँ भन्दाखेरि चाहिँ उहाँ अर्कै विधाको मान्छेले चाहिँ फिल्मको रिभ्यू गर्नुभएको रहेछ। अनि मैले ए ल राम्रै भएछ त्यसो भए, अब मलाई भन्नु केही छैन भनेर मैले त्यस पछाडि त्यो विषय नै छोडिदिएको थिएँ।
ओके, स्वस्तिमाजीलाई चाहिँ समीक्षाले कति फरक पार्छ?
कसले गरेको भन्ने कुरामा डिपेन्ड गर्छ। अब ऱ्यान्डम समीक्षा भनेको अब ऱ्यान्डम त्यो अघि उहाँले भनेको जस्तै जुन एउटा प्रोफेसनल समीक्षक होइन कि नर्मल मान्छेले पनि मसँग पर्सनल रिसिभी भएर त्यो भएर गर्ने कुरालाई खासै थाहा हुन्छ नि त कुन वेमा उसले भनिरहेको छ, त्यो कुराले खासै म्याटर गर्दैन होला। तर अब सिन्स हाम्रो इन्डस्ट्रीमा धेरै राम्रो समीक्षकहरू पनि हुनुहुन्छ होइन, सो कसै कसैको त्यो समीक्षाले चाहिँ अलिअलि फरक पार्छ होला। अलिअलि भन्दा पनि डेफिनेटली धेरै नै फरक पार्छ कि ओ मैले यो कुरामा सुधार गर्नुपर्ने रहेछ, ओ यो कुरा चाहिँ राम्रो रहेछ भन्ने कुराले चाहिँ फरक पार्छ होला।
ओके, घामर्सेरेमा फर्क्यौँ, कार्तिक 8 मा आउँदैछ। घामर्सेरेको मुद्दामा जाउँ है। घामर्सेरेको मुद्दा तपाईँहरू दुईजना उहाँको श्रीमतीसँग एउटा पाटो आफ्नो तरिकाले छ, तर घामर्सेरेको मेन मुद्दा छ घामट, यति घामट छ खोला विरुद्ध मुद्दा हालिदिन्छ उसले।
त्यो नेपाली परिप्रेक्ष्यमा त्यो चिजलाई अडियन्सले एक्सेप्ट गर्न सक्लान्?
हो, त्यो एक्सेप्ट गर्नलाई चाहिँ कस्तो भने त्यो भन्छ पटकथाले त्यो एक्सेप्ट गर्ने बनाउँछ कि बनाउँदैन, त्यो पात्रको हुन्छ नि चोइसेस, उसले लिने डिसिजनहरूको चोइसेस कस्तो हुन्छ, अनि त्यो सिनारीहरू चाहिँ जस्टिफाई गर्दै जान्छ कि सिन, किनभने हाम्रो त पटकथामा सिन बाई सिन प्रोग्रेसन जसरी हुन्छ नि, त्यो प्रोग्रेसनले चाहिँ तपाईँलाई त्यो पत्याउने वातावरण दिन्छ कि दिँदैन हो, यो त्यो वातावरण सिर्जना गर्दै लगेका छौँ होइन। त्यो भएको भएर चाहिँ सायद अहिले भन्दाखेरि जसरी हुन्छ नि, अब त्यो कसले मुल्दा हाल्छ यार यहाँनिर भन्ने जसरी भनिरहेछ नि, तर फिल्ममा त्यो चिज चाहिँ पोसिबल गराउँछ कि गराउँदैन, उसले के हदसम्म जान्छ र कसरी चाहिँ त्यो चिज पोसिबल गराउँछ भन्ने कुराहरू चाहिँ हामीले फिल्ममा एक्सप्लेन गर्न कोसिस गरेको छौँ। सायद फिल्म हेर्दै जाँदाखेरि चाहिँ त्यो चिजहरू चाहिँ मान्छेले रिलेट गर्दै हुन्छ नि मजा लिनुहुन्छ होला जस्तो लाग्छ कि।
कहिलेकाहीँ सिनेमाको पब्लिसिटी एउटा म्याटरमा भइरहेको हुन्छ, सिनेमा अर्कै म्याटरमा कुदिरहेको हुन्छ नि, त्यसले कहिलेकाहीँ सिनेमाको व्यापारमा पनि इफेक्ट गर्छ। सो खोलालाई मुद्दा हाल्ने केन्द्रमा हामीले अहिले कुराकानी गरिरहेको छौँ, पब्लिसिटी पनि त्यही तरिकाले भइरहेछ। सिनेमाले त्यही मुद्दालाई चाहिँ जस्टिफाई गरेर चाहिँ हो यो सिनेमाले जे कुरा उठायो त्यसलाई चाहिँ गजबले उठाएको रहेछ भन्ने प्रुभ गर्ला, या त्यसलाई उठाएर एउटा विषय हो उठाइदिउँ त्यसपछि यसलाई अरूतिरबाट तानातुनु पारेर सकिने खालका पनि फिल्म पाइन्छन्। हामीले जुन तरिकाले पब्लिसिटी गरिरहेको छौँ नि अहिले, त्यो पब्लिसिटी अनुसार फिल्म पाइन्छ?
त्यो पब्लिसिटी अनुसारको चाहिँ फिल्म पाइन्छ नै जस्तो लाग्छ। समसामयिक विषय हो, तर एउटा घामड देखिने या घामड मानिने मान्छेले चाहिँ त्यो परिस्थितिमा के डिसिजनहरू लिँदै जान्छ र ऊ कस्तो परिस्थितिमा पर्दै जान्छ र भन्ने कुराहरू नै देखाउँदै जान्छ। सायद त्यसले एउटा हुन्छ नि हाम्रो समाजमा घटेको घटनाहरूको चाहिँ एउटा हुन्छ नि प्रतिनिधि पात्रको रूपमा चाहिँ आएको छ। अनि त्यस्तै बाढीबाट पीडित भएर अहिले केही नपाएर हुन्छ नि क्षतिपूर्तिको नाममा त्यही पाल मात्र पाएर बसिरहेको मान्छेहरूको हालत कस्तो छ भन्ने कुरा पनि एकदम सर्फेस लेभलमा तर एकदम छोटकरीमा सिसिक्क छोएर जान्छ त्यो चिजहरू। तर त्यही बिचमा एउटा हुन्छ नि आँडे मान्छेले लिएको आँडे डिसिजन चाहिँ कहाँसम्म पुऱ्याउन सक्छ यो मान्छेले, यदि त्यसरी नै डिसिजन लिने हो भने यहाँ त धेरै खैला बैला हुन्छ होइन। हो, त्यो चिजहरू चाहिँ जुन निकायहरूले ध्यान दिइरहेको छैन नि, त्यो निकायहरूमा पर्दाखेरि चाहिँ हुन्छ नि त्यसले एउटा अवेरनेसको रूपमा अलिकति मात्र भए पनि काम गर्छ कि जस्तो चाहिँ फिल हुन्छ।
स्वस्तिमाजी सिनेमाभित्र सालीको क्यारेक्टरमा हुनुहुन्छ, निश्चलजीसँग एउटा समुद्रमा गएर हात फिजाएर रोमान्टिक रूपमा प्रेमी प्रेमिकाको क्यारेक्टर गरौँ भन्ने पनि थियो होला दिमागमा, काहीँ चाहिँ श्रीमान श्रीमती क्यारेक्टर पनि गरौँ भन्ने थियो होला दिमागमा। सायद तपाईँहरू दुईजनाको जोडी भएर भनौँ न एउटै धेरै लामो फिल्मसम्म तपाईँहरू फर्स्टै हो यो होइन। त्यसरी आइरहँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो सोच चाहिँ आएको थियो कि आएको थिएन दिमागमा, निश्चल चाहिँ फर्स्ट फिल्म गर्दाखेरि यस्तो खालको गरौँ भनेर?
यसो समुद्रमा गएर हात फैलाउनेवाला चाहिँ थिएन, तर एटलिस्ट एउटा त्यो एउटा फैलाइसक्यो।
त्यो चाहिँ साँच्चैको अस्ति फैलाइसक्यौँ।
तर के भन्छ सोच चाहिँ कस्तो थियो भन्दाखेरि एटलिस्ट एउटा लेभलको मैले अर्कै एउटा सोचेको थिएँ, त्यो चाहिँ थियो, तर न त्यो समुद्रमा गएर हुनुपर्छ भन्ने थिएन, मेबी अरू नै थियो होला।
भन्न खोजेँ रोमान्टिक हुन पाए हुन्थ्यो भन्न खोजेँ,
रोमान्टिक पनि मैले अरू केही वेमा सोचेको थिएँ होला। यस्तो चाहिँ मेरो फर्स्ट फिल्म एटलिस्ट हामी दुईजना गर्दाखेरि चाहिँ यस्तो त्यो अहिले भन्न मिल्दैन अलिकति, त्यो फेरि उतापट्टि अलिकति फिल्मसँग रिलेट भएर आउँछ।
सोचेको कुरा भन्नु त के सोचेको? ए ओके,
अब यो फिल्म रिलिज भएपछि चाहिँ म भन्छु हाम्रो नेक्स्ट फिल्ममा चाहिँ यस्तो गर्न मन थियो मलाई भनेर।
ए ओके ओके,
खासमा त्यो फिल्म चाहिँ हामीले पहिला गर्ने भनेर कुराकानी भएको थियो, अनि यो चाहिँ
एक्चुली त्यो थियो।
अनि त्यसपछि फेरि अर्को फिल्म गर्नुहुन्छ,
यस पछाडि
यसपछि
त्यो चाहिँ ब्रेकिङ न्युज दिनुहोस् अब,
लगत्तै छ
I think it's no more a breaking news, प्रायः सबैलाई थाहा छ जस्तो लाग्छ।
थाहा छ, तर अफिसियली नामहरू भनिरहेको छैन, त्यो अलिक केही प्रब्लमहरू आउँछ, त्यो नामसम्म अलि नभनौँ, तर
अफिसियली त्यो छ होला।
तर यो सिनेमा लगत्तै तपाईँहरू अर्को सिनेमा गर्दै हुनुहुन्छ।
आउँदैछ। जस
त्यो चाहिँ प्लान चाहिँ यो घामबाट अगाडि नै हाम्रो प्लान थियो होइन। अनि हाम्रो फर्स्ट फिल्म चाहिँ एक्चुली त्यो हुनेवालामा थियो। अनि अब त्यसपछि यो भएपछि चाहिँ
हेमराजले फकाएर यसमा पनि ल्याइहाल्यो भन न।
हेमराज दाइले भ्याक्युम।
ओके, भनेपछि त्यो फिल्ममा चाहिँ मैले अहिले जे खालको कथानकहरू यहाँ बुने त्यो खालको हामीले एउटा सिनारियो पाउँछौँ होइन त?
हजुर।
हजुर
त्यसरी होइन, त्यसरी बुझौँ। ओके, अब निश्चलजी अलिकति तपाईँको पर्सनल कुरा गरौँ न। जस्तो निश्चल बस्नेत जसले नेपाली सिनेमा इन्डस्ट्रीको एउटा माहौल एउटा मुहार परिवर्तन गरेको डिरेक्टर, जहाँ सङ्कटकाल घोषणा लगभग लगभग भइसकेको थियो त्यो बेलामा लुट आएर सङ्कटकाल घोषणा हुन पाएको थिएन, त्यो निर्देशक अहिले बिस्तारै सुस्ताएको भन्ने लाग्छ कतिपय दर्शकलाई होइन। सिनेमा इन्डस्ट्रीमा एउटा वर्षमा एउटा नभए 1.5 वर्षमा एउटा फिल्म निर्देशक निश्चल बस्नेतको आउँदाखेरि त्यसको माहौल सिनारी अर्कै हुन्छ भन्ने पनि होला। तर तपाईँ अरूको फिल्ममा अभिनय गरिरहनु भएको छ, कतै तपाईँले सिनेमा इन्डस्ट्रीलाई अन्याय त गर्नु भएको छैन?
होइन, अन्याय मैले गरेको छु जस्तो लागिरहेको छैन, किनभने मैले हुन्छ नि अहिले बजारमा जस्तो फिल्म बनिरहेछ नि त्यस्तै फिल्म लिएर आउनु छ भने मलाई फिल्म बनाइराख्नु छैन क्या। मैले भने म आउँदाखेरि म आउँछु, फिल्म बनाउँछु होइन, तर बजारमा बनिरहेको एभरेज फिल्महरू लिएर आउँदिनँ म। जस्तो बजारले हुन्छ नि हाम्रो बजारमा अहिले जस्तो फिल्महरू चलिरहेछ त्यही किसिमको लिएर आउने होइन, म अलिकति मात्र भए पनि मलाई डिफ्रेन्ट लाग्ने चिज चाहिँ म लिएर आउँछु। त्यसको लागि चाहिँ हुन्छ नि आइडिया मसँग भइरहेको हुन्छ, त्यो आइडियामा स्क्रिप्ट लेख्दै जान्छु, कति चिजहरू चित्त बुझ्दैन अनि आफूले लेखेको मन पर्दैन, अनि त्यस पछाडि गएर अरूलाई लेखाउने कोसिसहरू गरिरहेको छु, अरूहरूको स्क्रिप्ट पनि मागिरहेको छु, ताकि त्यो डिफ्रेन्स मैले चाहिँ हुन्छ नि मेरो फिल्म हेर्दाखेरि चाहिँ ठिकै त हो नि, यस्तै त हो नि भन्ने जस्तो नलागोस्, उसले अलिकति भए पनि केही हुन्छ नि फरक कोसिस गरेको छ भन्ने किसिमको लागोस् भन्नलाई मैले यो टाइम लिइरहेको हो होइन। आइसके पछाडि एटलिस्ट मान्छेलाई मजा आउने चिज नै लिएर आउँ भन्नको लागि नै मात्रै टाइम लिइरहेको खास।
निश्चल बस्नेतकै फिल्म हो भन्ने हुनु होइन, त्यसरी बुझौँ होइन।
हजुर हजुर।
ओके, निश्चलजी त्यसको लागि नै प्रयासरत हुनुहुन्छ, गर्नुहुन्छ, त्यो पक्कै पनि दर्शकलाई त्यो एउटा एक्सपर्ट छ। किनकि मैले धेरै ठाउँमा सिनेमा कसको भन्दाखेरि डिरेक्टरको रूपमा थाहा पाएको भनेको धेरै समयपछि आएकोमा निश्चल बस्नेत मात्रै हुनुहुन्छ, जो पहिला हुनुहुन्थ्यो केही डाइरेक्टरहरू जसको नामबाट फिल्म बिक्थ्यो, अहिले निश्चलजीको फिल्मबाट नामबाट फिल्म बिकिरहेको छ र त्यो एक्सपेक्ट हामीले गर्न स्वाभाविक पनि हो होइन। ओके, तपाईँ सिनेमा इन्डस्ट्रीभित्रका माहौलहरू हेरेर कहिलेकाहीँ एकदम एग्रेसिभ पनि देखिनुहुन्छ, तपाईँले बोली पनि रह हुनुहुन्छ होइन। सिनेमा इन्डस्ट्री अहिलेको जुन माहौल छ नि, त्यो माहौल चाहिँ समग्रमा कतातिर गइरहेछ? हामी सही बाटोमा गइरहेछौँ, एउटा व्यापार एकतिर छ, कुन माहौलमा गइरहेछौँ हामी?
मेरो विश्लेषण हामी सिनेमा बनाइ त रहेछौँ होइन, तर हामीले हुन्छ नि व्यापारिक रूपमा सफल हुने सिनेमाहरू चाहिँ बनाइरहेछौँ होइन। हामीले आफ्नो, किनभने सिनेमामा हरेक मेकरको आफ्नो स्टाइल छ, उसको आफ्नो शैली छ होइन, तर ओभरअल नेपाली सिनेमाको शैली के हो भनेर खोज्ने हो भने कसैलाई पनि थाहा छैन खास भन्ने हो भने। हामीले त्यतातिर चाहिँ लम्किने अझ टाइम लाग्छ होला होइन, तर हामी त्यो सही दिशामा गइरहेछ कि भन्दाखेरि चाहिँ हामी अब बिजनेस ओरिएन्टेड बेसी भइरहेछ कि जस्तो लागिरहेछ कि मलाई। सो त्यो भएको भएर चाहिँ हामीले आफ्नो त्यो मौलिकताहरू चाहिँ पाउनलाई अलिक धेरै नै टाइम लाग्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ कि। सो त्यो चिजको लागि पनि अलिकति हुन्छ नि सोच मात्रै अलिकति राख्दाखेरि पनि फरक पार्छ होला जस्तो लाग्छ। Not just being business oriented मात्र नभएर कन्टेन्ट ओरिएन्टेड, जसले चाहिँ बलियो कन्टेन्टको बिगर बिजनेस साइड पनि सोच्ने हो कि भन्ने त्यो चाहिँ मलाई लाग्छ खास।
निश्चलजीले यही कुराकानी गरिरहँदाखेरि स्वस्तिमाजी यहाँ हुनुहुन्छ, किनकि उहाँले त उहाँ अब अहिलेको चलेको नायिका, जल्दो बल्दो नायिका, त्यो बिजनेसले उहाँलाई बढी थिचिरहेको होला कि? अझ उहाँले भनिरहँदाखेरि बिजनेस तपाईँलाई बढी थिचिरहेको होला, फ्लप भइन्, स्टारडम सकियो या चम्किएन टाइपको जुन आइरहेको हुन्छ नि मिडियामा फिल्म इन्डस्ट्रीको मान्छेले, त्यो चाहिँ एक प्रकारले सही हो या गलत हो, या हामीलाई त्यसलाई मात्रै त्यो नजरले मात्रै हेर्नु हुँदैन एउटा कलाकारलाई, तपाईँलाई के लाग्छ?
बिजनेसको कुरामा
बिजनेस उहाँले जुन कुरा भन्नुभयो, तर तपाईँ चाहिँ त्यो स्टारडमको बिजनेसको एउटा प्रेसरमा हुनुहुन्छ नि त अहिले।
म त त्यसरी प्रेसर, एक त प्रेसर नलिने मान्छे हो म कामको कुरामा स्पेसली होइन। मलाई चाहिँ कसैले त्यसरी प्रेसर दिए पनि खासै म लिन नसक्ने मान्छे, लिन पनि ट्राई गर्दिनँ। तर भन्दा भन्दै पनि काहीँ न काहीँबाट अब फिल्म इन्डस्ट्री कता गइरहेको छ भनेपछि म नै अभियसली त्यसमा छु भनेपछि म पनि त्यही साइडमा गइरहेको हुन्छु होइन। त्यसले म्याटर चाहिँ गर्छ गर्नु चाहिँ, तर उहाँले भने जस्तो नै हो, हुन्छ नि हामी चाहिँ मोर बिजनेस ओरिएन्टेड भइरहेछ। त्यो हुनु भनेको चाहिँ मेबी मलाई स्टार चाहिँ भन्छ होला तर राम्रो एक्टर भन्दैन होला मेबी, त्यो हुनु भनेको चाहिँ एक हिसाबले होइन। सो या त्यही नै होला।
तर त्यसमा भनिरहँदाखेरि चाहिँ निश्चलजीले यति राम्रो सजेसन दिइरहनु भएको छ होइन ओभरअल, तर तपाईँ हुन त उहाँले पनि एउटा गीतमा मात्रै पनि नाचेको उदाहरण छ, तर तपाईँले पनि धेरै केही सिनेमाहरूमा एउटा मात्रै गीतमा नाचिरहनु भएको छ, काहीँ केमियो मात्रै गरिरहनु भएको छ, त्यो चाहिँ एउटा बिजनेसको लोभ हो कि यो सिनेमाले राम्रो व्यापार गर्दा म पनि त्यहाँ पर्छु भन्ने एउटा हुन्छ नि त पाटो।
हजुर, म त गीतमा मात्रै त एउटा मात्रै फिल्ममा गरेको छु, त्यसरी गीत मात्रै त गरेको छुइनँ होइन। त्यो चाहिँ अभोइडै गर्छु सकेसम्म म चाहिँ, म चाहिँ फिल्मको गीतमा मात्रै सकेसम्म त्यसरी नगरौँ भन्ने त्यो पनि सोच राखिरहेको हुन्छ। तर कस्तो भन्दाखेरि एक हिसाबले चाहिँ बिङ भेरी अनेस्ट मलाई चाहिँ त्यो हुन्छ नि म टु वेबाट सोध्छु। कसरी भन्दाखेरि म यो फिल्मसँग काम गर्दाखेरि बिजनेसको कुराले मात्रै नभएर मलाई अडियन्सको रिच कतिको हुन्छ त, किनकि भोलि मैले अर्को एउटा बुलबुल जस्तो फिल्म गर्दा त्यो अडियन्सले त्यो बुलबुलको फिल्म, बुलबुल जस्तो फिल्म जसले चाहिँ जस्तो नेपालमा बन्दैन भनौँ न, खासै नबन्ने फिल्मलाई फिल्म रिलिज हुँदाखेरि त्यो अडियन्स मैले एटलिस्ट पनि मेरो साइडबाट मैले ल्याउन सकेँ भने चाहिँ त्यो फिल्मलाई पनि फाइदा, मलाई पनि फाइदा हो नि त। हो त्यो वेमा सोध्छु म चाहिँ होइन। किनकि मैले फ्यु फिल्म्स गरेको छु जसमा मेबी मेरो रोल स्ट्रङ छैन होला, मेबी फिल्म पनि भनौँ क्रिटिकली हेर्ने भने त्यति खतरा छैन होला, तर यति फ्यु नभए पनि मास अडियन्स हुनुहुन्छ होइन, जसलाई चाहिँ एटलिस्ट मैले हुन्छ नि मेरो अडियन्स बनाउन सकेँ भने चाहिँ मेरो नेक्स्ट फिल्ममा चाहिँ जुन फिल्म चाहिँ एउटा जेन्युन फिल्म हो हुन्छ नि, यस्तो फिल्म बन्नुपर्छ भन्ने टाइपको फिल्ममा चाहिँ मैले तान्न सक्छु है भन्ने त्यो हिसाबले पनि म त्यो सोचेर पनि गर्छु।
त्यो एक प्रकारले आफ्नो अर्को सिनेमाको सुरक्षाको लागि अगाडि चाहिँ एउटा लोभ हो।
हजुर, त्यो चाहिँ अलिकति मैले मास अडियन्स चाहिँ एटलिस्ट पनि लिन सक्छु। फर इक्जाम्पल अब मैले फिल्मकै नाम लिएर भन्नुपर्दाखेरि मैले 9 भन्नु 5 गर्दाखेरि कतिजना हुन्छ नि अलिकति डिफ्रेन्ट टाइप अफ फिल्म बनाउने मेकर्सहरूले चाहिँ किन गर्नु लागेको यस्तो फिल्म पनि भन्नुभएको थियो होइन, because त्यो एउटा डिफ्रेन्ट टाइप अफ फिल्म हो। अनि त्यो भन्दाखेरि चाहिँ होइन, मैले एउटा भिजन लगाएर भिजन लिएर गरेको थिएँ त्यो फिल्म होइन। अनि एकचोटि मेरो फोन कलवाला प्रोग्राम थियो त्यस्तै केही एउटा, अनि गर्दाखेरि मलाई फोन गर्ने 90% अडियन्स 9 भन्दा 5 हेर्ने अडियन्स हुनुहुन्थ्यो कि, त्यो बाहेक अरू फिल्मको नामै लिनुभएको थिएन कि। हो त्यसपछि मैले त्यति बेला रियलाइज गरेँ, हो त्यो अडियन्स भनेको त मैले फर इक्जाम्पल सेकेन्ड बुलबुल गर्दाखेरि त मैले तान्न सक्ने अडियन्स हो नि त, हो त्यो वेबाट नि म सोध्छु कि।
ओके, भनेपछि एक प्रकारले त्यो आर्ट फिल्म गर्दाखेरि आउने दर्शक फरक छ, अफ मुभी गर्दाखेरि आउने दर्शक तान्नको लागि।
आर्ट भनौँ या अलिकति अफ मुभिजहरू भन्नु, अफबिट मुभिजहरू गर्दाखेरि चाहिँ त्यो इन्डिरेक्टली चाहिँ त्यो पनि हुनसक्छ क्या, मैले गर्ने कारण चाहिँ हुनसक्छ भन्दा हो नै।
ओके, निश्चलजी के लाग्छ तपाईँलाई, जस्तो नेपाली सिनेमा अहिले जुन सिनारीबाट बगिरहेछ, तपाईँको सिनेमा लुटले एउटा माहौल चेन्ज गरेको थियो नि, त्यस्तै खालको सिनेमा नेपाली फिल्मलाई अहिले आवश्यक छ कि छैन होला?
त्यस्तै खालको त आवश्यक छैन होइन।
भन्न खोजेको मैले लुट जस्तै भन्न खोजेको होइन कि
मलाई त्यो सेन्सबाट चाहिँ भनौँ न लाइक फ्रेसनेस ल्याउने र हुन्छ नि भिन्न सोच राखेर क्रिटिकल र कमर्सियल मार्केटलाई एकैचोटि हान्न सक्ने फिल्मको चाहिँ एकदम ठुलो आवश्यकता छ यहाँनिर हाम्रोमा होइन। जसले चाहिँ हुन्छ नि हामीले धेरै परको फिल्महरू नहेर्ने, हामीले हलिउडको कुरै नगरौँ, त्यो त फार अफ रिचको कुराहरू। बलिउड फिल्म इन्डस्ट्री नै यत्रो के अरे बढेर कहाँ पुगिसक्यो हुँदैन, उनीहरू वर्ल्ड वाइड नै रिनाउन हुन थालिसक्यो। बलिउडमै त्यहीँभित्र हेर्ने हो भने एउटा स्टार्सहरूको फिल्मले पाउने रेटिङ र एउटा भर्खरै उदाउँदै गरेको कलाकारले गरेको फिल्मको रेटिङहरू हेर्ने हो भने तलतिरको रेटिङ एकदम राम्रो छ। किन भन्दाखेरि चाहिँ कन्टेन्ट बेसमा उनीहरू रहेर त्यही चिजलाई कमर्सियलाइज गरेर चाहिँ फिल्म बनाइरहेछ।
ओके,
अनि जस्तै त्यसको पछिल्लो उदाहरण भनेको चाहिँ जुन बधाई हो भन्ने फिल्महरू, जुन आयुष्मान खुरानाले खेलेको फिल्महरू होइन, अन्धाधुन अहिले आउँदैछ, बाला भन्ने आउँदैछ, त्यो कन्टेन्ट बेसमा गएर पनि मनोरञ्जन चाहिँ व्यापक रूपमा दिइरहेको चिजहरू छ नि।
अहिले पनि एउटा सिनेमा आएको थियो आयुष्मानको बाला।
हो त्यो वे अफ फिल्म चाहिँ हाम्रोमा एकदम आउने चाहिँ देखेकै छैन क्या कतैबाट पनि। अनि त्यहीँ त्यस्तो भइरहेछ भने हामी त भर्खर यता जाने कि उता जाने भन्ने ठाउँमा भइरहेको मान्छेले हामीले त्यो एक्सपेरिमेन्ट गर्नुपर्ने हो कि होइन? अनि हो त्यो चिजमा चाहिँ हामी चुकिरहेछौँ र सायद त्यो ब्रेक थ्रु चाहिँ अरूले लिएर आउनुपर्छ होइन। अनि किनभने म मेरो दिमागले जति सोच्न सक्छु त्यति नै केपेबिलिटीको मेरो फिल्म बन्छ होइन। अब फ्रेस माइन्ड्सहरू, नयाँ माइन्ड्सहरू आउनु पऱ्यो, त्यो नयाँ माइन्ड्सहरूले पनि उनीहरूको स्टडी बेसी हुनु पऱ्यो, उनीहरूको स्ट्रगल बेसी हुनु पऱ्यो होइन। अनि not struggle भन्नाले त्यो रगडिने यहाँ धेरै त्यो फिल्म असिस्ट गर्ने होइन, दिमागी हुन्छ नि इन्टेलेक्चुअल रगडाइ अलिक बेसी भएर चाहिँ यस्तो चिज लिएर आउनु पऱ्यो कि उसले खोजेको फिल्म कस्तो हो त। किनभने समय म आउँदाखेरि मैले खोजेको फिल्म बनाउँदै आएको हो भनेपछि अब अहिले जो मान्छेहरू के अरे भर्खर भर्खर यसमा प्रवेश गर्दैछ नि उहाँहरूको अझ फ्रेस माइन्ड छ नि त, उहाँहरूले खोजेको फिल्म के हो त्यसको स्क्रिन प्ले तयार गरेर चाहिँ आउनुभयो र त्यो चिजलाई चाहिँ सबै मिलेर हुन्छ नि प्रमोट गरेर नै त्यसलाई बिग बनायो भने चाहिँ सायद हाम्रो इन्डस्ट्रीले एउटा सेप पाउँछ होला क्या।
मलाई कन्टेन्टको कुरा गर्दा ठ्याक्कै एउटा कुरा याद आयो कि हाम्रो नेपालमा चाहिँ कन्टेन्ट भन्ने बित्तिकै जहिले पनि के कन्टेन्ट हुँदो रहेछ, पोखराको गाउँमा जानुपर्ने कन्टेन्ट, पोखराको गाउँकै कन्टेन्ट या कन्टेन्ट भनेपछि हामी अर्ग्यानिक कन्टेन्ट भन्छ नि, जहिले पनि हामी अर्ग्यानिक कन्टेन्ट भन्दाखेरि चाहिँ गाउँतिरकै स्टोरी हुनुपर्छ भन्ने सोच्दो रहेछ। तर फर इक्जाम्पल अब इन्डियाको अर्ग्यानिक कन्टेन्ट त्यो जस्तो अघि हामीले कुरा गऱ्यो आयुष्मान खुरानाको मुभिज वेयर जसको मुभी भए पनि त्यो मुभी युपी बिहारकै कन्टेन्ट त भएन नि त, गाउँतिरकै कन्टेन्ट भएन नि त होइन। उनीहरूले यस्तो हुन्छ नि, अब हामीले चाहिँ अर्ग्यानिक कन्टेन्टमा फिल्म गर्नुपर्छ यता भन्छ, तर हामी जहिले पनि त गाउँतिरकै स्टोरी काठमाडौँमा पनि छ होला। फर इक्जाम्पल मलाई एउटा एकदमै नेपालको राम्रो लागेको कन्टेन्ट ओरिएन्टेड मुभी गाजा बाजा मलाई एकदम मन परेको थियो होइन। हो त्यस्तो टाइपको मुभी चाहिँ I think नेपालमा अलिक कम बन्छ जस्तो लाग्छ क्या। अनि त्यो चाहिँ I think एक्टरलाई पनि काहीँ न काहीँबाट बेफाइदा भइरहेको हुन्छ, हामीले हुन्छ नि काम देखाउने ऊ पनि अलिकति ठाउँ पनि हुँदैन जस्तो लाग्छ।
ठाउँ हुँदैन
हामीले कन्टेन्ट बेस्ड भनेपछि गाउँकै हुनुपर्छ, अर्ग्यानिक भनेपछि त्यो हुन्छ नि अलिकति टिपिकल नै हुनुपर्छ भन्ने पनि त्यो पनि सोचिरहेको हुन्छ कि।
ओके, यो स्वस्तिमाजी भर्खर मात्र एउटा विवादबाट बाहिर निस्किनुभयो, कन्ट्रोभर्सी पारिश्रमिकको कुरा थियो होइन। निश्चलजीको म कुरा स्वस्तिमाजीलाई टचअप गरेर होइन कि ओभरअल हामीले जुन तरिकाले यो पारिश्रमिकको बढी बढावा दिइरहेछौँ नि, कलाकारलाई पारिश्रमिकको कुरा बढी हुन्छ, जसले पारिश्रमिक पाए ऊ स्टार हो भन्ने छ, उसको फिल्मले कति व्यापार गर्यो भन्दा पनि यो जुन हामीले अहिले पारिश्रमिक लिइरहेछौँ डाइरेक्टर हिरो हिरोइनले, यो पारिश्रमिकमा हामी किन रुमलिरहेछौँ र यो रुमलिन आवश्यक छ कि छैन वा बढी लिइरहेछौँ, तपाईँलाई के लाग्छ?
होइन। बढी भन्ने रकम चाहिँ हुन्छ नि, किनभने त्यो रकमको कुरा हो होइन, कसले बढी लिइरहेछ कसले कम लिइरहेछ भनेर इभ्यालुएट कसले गरिरहेछ यहाँनिर सबभन्दा पहिलो कुरो होइन। दिने मान्छेले चाहिँ यो मान्छेलाई लिएर मैले यो फिल्मको चाहिँ लगानी उठाउन सक्छु, प्रफिट गर्न सक्छु भन्ने विश्वास राखेर कोही मान्छेमाथि इन्भेस्ट गर्छ भने अरूले यसले बेसी लियो र कम लियो भन्नेको तुकै छैन खास भन्ने हो भने होइन। लिने मान्छे राजी छ, दिने मान्छे राजी छ र उसलाई लिए बापत उसको नामले उसको कामले गरेर चाहिँ मेरो व्यापार म घाटामा जाँदिनँ भन्ने जसले विश्वास गरेर चाहिँ उनीहरू बिचमा समझदारी छ भने अरूले भनिराख्नु त्यो खासै उयो ठुलो कुरो पनि होइन।
तर बाध्यता पनि हुनसक्छ नि, अब त्यो नलिकन उपाय नै नहुने, अनि त्यो चाहिँ त्योभन्दा कममा कामै नगर्ने कलाकारले भन्ने स्थिति आयो भने त गाह्रो पर्ला नि त प्रोड्युसरलाई।
होइन, उपाय त अनेक छन्। मैले भने नि यदि कोही हुन्छ नि कोही प्रड्युसर आउनु भएको छ, डाइरेक्टर आउनु भएको छ, जसलाई चाहिँ हुन्छ नि ओके मलाई कलाकार लिएर उहाँले फिल्म बनाउनु मन छ अरे भने चाहिँ उहाँले मसँग अफर गर्नुहुन्छ। अनि उहाँले मसँग मैले हुन्छ नि तपाईँलाई अब कति दिनुपर्ने हो भन्दाखेरि मैले सर्टेन एमाउन्ट भन्छु होला अरे। अनि त्यो अमाउन्ट भन्दाखेरि मैले भन्दाखेरि चाहिँ हुन्छ नि मलाई अफोर्ड गर्न नसक्ने अमाउन्ट पनि त हुनसक्छ त्यहाँनिर। तर मैले उहाँलाई भन्छु मलाई यो गरिसके पछाडि मेरो पनि जिम्मेवारी हुन्छ कि तपाईँले गरेको लगानी चाहिँ मैले कसरी उठाउने प्रयास गर्छु। एटलिस्ट त्यो पुरै फिल्मको बजेट उठाउनेतिर चाहिँ म जाँदिनँ, म माथि लगानी गरेको पैसा मात्रै कसरी चाहिँ मैले फिर्ता दिन सक्छु उहाँलाई, त्यो आफ्नो हुन्छ नि हुन्छ आफ्नो आफ्नो कामबाट यो वेबाट चाहिँ सबैले सोच्नुपर्छ जस्तो लाग्छ कि।
एक्ज्याक्टली
अनि त्यो भयो भने कुनै पनि कलाकारले चाहे त्यो 20 लाख लियोस्, चाहे 50 लाख लियोस्, चाहे 1 करोड नै किन नलियोस्, उसले त्यो रिटर्न दिन सक्ने क्षमता राख्छ र उसले त्यो हुन्छ नि एटलिस्ट कोसिस गर्ने ठाउँ छ र कोसिस गर्छ पनि यहाँ भने त त्यो चिज त ठिकै हो जस्तो लाग्छ नि। तर किनभने कुनै बेला सक्सेसफुल होला, कुनै बेला फेलियर होला, होइन त्यो आफ्नो ठाउँमा हुन्छ। तर त्यही चिजलाई बढाएर हुन्छ नि यति पैसा लिँदैमा यो ठुलो स्टार, यति पैसा लिँदै सानो स्टार भन्ने कुरै हुँदैन। किनभने कति स्क्रिप्टहरू यस्तो हुन्छन् जुन चिज चाहिँ यस्तो मन परेर पैसा नलिएर पनि काम गर्छौँ हामी, तर त्यो कन्टेन्ट आउनु पऱ्यो नि त गरो।
गर्नुहुन्छ। एक्ज्याक्टली।
किनभने ए तपाईँले यस्तो चिज ट्राई गर्दै हुनुहुन्छ, यो बन्नुपर्छ र यो बन्नलाई चाहिँ तपाईँलाई यदि यो पैसा नपुगेर रोकिरहेको हो भने त ल म पैसा लिन्न भन्ने त्यति भन्ने कलाकारहरू पनि छन् यहाँनिर। सो त्यो वेबाट चाहिँ हेरिन्छ क्या। सो त्यो भएर लिने राजी छ, दिने राजी छ, त्यो कुरोको हल्ला खल्ला गरेर के हुन्छ, के कसैलाई के आउने होइन, त्यो एउटा के अरे न्युज मात्र बन्छ। अनि त्यही न्युजको भरमा अलिअलि युट्युबको डलर खेती हुन्छ, त्यति हो।
यस्तो पनि हो एक्चुअलमा। त्यो त्यही टाइममा अब यो कुरा आउँदाखेरि होइन, त्यही टाइममा मलाई सोद्धाखेरि चाहिँ तपाईँले म त मैले कहिले पनि भनिरहेको हुँदैन मेरो कुराहरू, पैसाको कुराहरू होइन। लिँदाखेरि चाहिँ मैले भनेको थिएँ अब 15 लाख 20 लाख या 25 लाख जति लिँदा पनि त्यो त्यतिको मैले व्यापार गर्न सकेन भने त मैले त्यो यति लिएँ भने नाक फुलाउनु त व्यर्थ हो भनेर। अनि मलाई पनि अहिलेसम्म मैले जति पैसा लिएको छु, मैले 50 लाखै लिएको छु होला, मैले अब 20 लाख लिएको छु होला, 15 लाख जति लिएको छु, 10 लाख लिएको छु होला, त्यो लिएर चाहिँ मलाई अहिलेसम्म कुनै पनि फिल्ममा प्राउड चाहिँ फिल भएको छैन कि हो मैले नाक फुलाउनु सकेको छुइनँ। किनकि मलाई लागेको छैन मेरो साइड अफ अडियन्स त्यति आउनु भएको छ र मलाई चाहिँ जति एप्रिसिएट गरेर हुन्छ नि स्वस्तिमाले राम्रो काम गरेको छ फिल्म हेर्न जाउँ है भनेर भन्नुभएको छैन। त्यही भएर मैले नाक फुलाउनु सकेको छुइनँ कि अहिलेसम्म मैले यति पैसा लिएको छैन। मैले मेबी धेरै ल्याउनु सक्छु, थोरै लिएको हुनसक्छु, तर मैले जति लिएको छु मलाई प्राउडली चाहिँ अहिलेसम्म ओहो ल है मैले भन्नु सकौँ अब न्युजमा गएर मैले यति पैसा लिएको थिएँ यो फिल्ममा यति राम्रो काम गरेँ भनेर। जुन दिन मलाई त्यो रियलाइज हुन्छ कि मैले हो यसरी अडियन्स मेरो साइडबाट अडियन्स ल्याउनु सक्यो भने त्यो दिन म नाक फुलाएर भन्छु होला कि मैले यति पैसा लिएको थिएँ यो फिल्मबाट भनेर।
तपाईँले पारिश्रमिक जति लिनुभएको छ, जे जति पारिश्रमिक लिनुभएको छ त्यो अनुसार चाहिँ तपाईँले अहिले नै प्राउड फिल गर्ने बेला चाहिँ भएको छैन नि त, गर्नु भएको छैन।
डेफिनेटली पनि छैन। मैले धेरै माग्छु किनकि भने नि अब यस्तो यो के भन्छ
तर हल्लै हल्लाले प्रेसर त दिन्छ होला नि, त्यसले चाहिँ 15 लाख लियो, त्यसले 20 लाख लियो खबर आयो, म किन कम मागौँ भन्ने प्रेसर दिन्छ कि दिन्न त्यसले? म कम माग्दाखेरि चाहिँ अझै म कम स्टार हुने हो कि भन्ने फिल।
कहिले पनि अनेस्टली मलाई कहिले पनि कहिले पनि अनेस्टली मलाई चाहिँ कहिले पनि यसले यति पैसा लियो त्यो मैले माग्नुपर्छ। मेरो मैले अस्ति नै भने मैले हुन्छ नि पैसा मेरो रेट यति हो भन्ने कहिले पनि हुँदैन। तपाईँको फिल्ममा मैले 5 दिन मात्रै काम दिनुपर्छ भने थोरै पैसा हुनसक्छ, मैले थोरै मिहिनेत गर्नुपर्नेछ या तपाईँ प्रमोसन थोरै गर्नुपर्नेछ फिल्मको लागि, भनौँ मैले फिजिकल्ली तपाईँको फिल्ममा या भनौँ मेन्टली तपाईँलाई धेरै प्रेसर नहुने फिल्म छ, सजिलोसँग काम सकिने फिल्म छ भने म कम लिन्छु होला। उहाँको फिल्ममा 30 दिन काम दिनुपर्छ, मैले हुन्छ नि मेन्टली पनि त्यति नै उहाँलाई टाइम दिनुपर्ने छ, फिजिकली त्यति नै टाइम दिनुपर्ने छ भने चाहिँ मेबी त्यो फिल्ममा धेरै लिन्छु होला, त्यो डिपेन्ड्स। अनि तपाईँको फिल्म मलाई मन परेको छैन, मन परेको त नभनौँ तर भनौँ न ठिकै छ, यसले मलाई खासै त्यति फाइदा नगर्ला, तर यो उहाँको स्क्रिप्टमा यो भयङ्कर छ, म यो गर्नै पर्छ फिल्म, यो त हुन्छ नि मेरो one of the stepping स्टोनै हो भन्यो भने यसमा म मेबी सितैमा गर्छु, सेयरमा गर्छु होला, मेबी त्यो हुनसक्ला।
ओके, तर धेरै कलाकारले चाहिँ पर्सेन्टेजमा काम गर्दै अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यसले फाइदा होला अझ धेरै।
होइन, यो तपाईँले भनेको चिज पनि सँगसँगै हो पनि होइन। अनि हामी कस्तो छ भने नि यहाँ अहिले भर्खर भर्खर त बिजनेस स्टेबल गराउँदै गइरहेछौँ, किनभने यहाँनिर कुनै पनि फिल्मको अझै पनि यस्तो ग्यारेन्टी भइसकेको छैन कि जति नै ठुलो कलाकार भएको भए पनि, जति पनि ठुलो मेकरले बनाएको भए पनि ऊ 100% रिस्कमा नै फिल्म रिलिज गरिरहेको हुन्छ। थर्सडेसम्म चाहिँ उसको लागि हिट हो, फ्राइडेदेखि के हुन्छ, फ्राइडेदेखि चाहिँ असलियत थाहा हुन्छ क्या यहाँनिर। अनि त्यो भएको भएर सबै फिल्ममा यो गरिरहँदाखेरि किन मैले चाहिँ पर्सनली धेरैवटामा पर्सेन्टेजमा बसेर काम गरिरहेको पनि छु होइन। अनि त्यो चिजहरू गर्दाखेरि मलाई आफै थाहा छ कि यो चिजहरू एक्सपेक्टेसन के हुन्छ र त्यसको रियालिटी कतिमा आएर झर्छ या बढ्छ होइन। राम्रो हुँदाखेरि त राम्रै हो, तर नराम्रो भएको केसमा त एक्टरले केही पनि पाउँदैन नि त त्यत्रो मिहिनेत गरे पछाडि।
त्यस्तो केसेसमा के हुन्छ त भन्ने कुराहरू पनि आउँछ क्या। सो कतिमा चाहिँ पर्सेन्टेजमा बसेर काम गर्दाखेरि यदि उसले मिनिमल पनि मैले गरेको मिहिनेत अनुसार यति मात्र भए पनि त पाउनुपर्छ भने एउटा मिनिमल त्यो रेन्ज राखेर पर्सेन्टेजमा बस्दा राम्रो क्या, ताकि सबैले हुन्छ नि काम गरेको बापतको, किनभने काम गरिसकेपछि पारिश्रमिक सबैले पाउनै पर्छ क्या।
मैले कुरा भनेको छुइनँ खासै होइन, मैले अर्को नेक्स्ट मुभी गर्दैछु, निश्चललाई पनि थाहा छैन होला त्यो कुरा। मैले मिनिमल एउटा अमाउन्ट लिएर मैले बाँकी सेयरमा काम गर्दैछु क्या। अब त्यो भने त्यो चाहिँ त्यो I think minimum record minimal amount चाहिँ किन लिँदैछु because चाहिँ मैले मेहनत गरेको, भोलि फिल्म हिट भयो भने फ्लप भयो भने एटलिस्ट मेरो डेजको पैसा मैले लिएँ नि त होइन।
यो चाहिँ बेटर आइडिया हो।
त्यो चाहिँ मैले एटलिस्ट एउटा हुन्छ नि एक्सप्लोर पनि गरौँ न कस्तो चाहिँ हुँदो रहेछ मार्केट होइन। त्यो भयो भने एटलिस्ट, किनकि मलाई चाहिँ किन पनि यो कुरामा धेरै हुन्छ नि अट्याचमेन्ट छ भन्दा मेरो घरमा मेकर हुनुहुन्छ नि त, मैले देखेको छु how it works भनेर। मेरो घरमा प्रड्युसर हुनुहुन्छ, उहाँको फ्रेन्ड्सहरू भनेको म जसलाई म दाई भन्छु, कसरी काम हुन्छ भनेर बिहाइन्ड the scene मैले देखेको छु नि त। भोलि मेबी मलाई नै maker as a producer as a director मलाई काम गर्न मन लाग्छ होला। सो त्यो मार्केट चाहिँ मैले एटलिस्ट पनि धेरै नभए पनि एटलिस्ट केही हदसम्म देखेको भएर चाहिँ अलिक अट्याचमेन्ट पनि छ कि यो कुरामा चाहिँ।
ओके, धेरै कुराहरू थिए तर अब यो हामी के भन्छ उज्यालोबाट कुरा गर्दा अँध्यारोमा प्रवेश गरिसकेका छौँ होइन।
वातावरण
त्यो भएर पनि धेरै कुराहरू फेरि पनि गरौँला, किनकि हामीले यो विषयमा कुराकानी गर्न अरू पनि धेरै समय पाउँछौँ। हामी निश्चलजी र स्वस्तिमा चाहिँ फेरि फिल्म गर्दै हुन्छ, फेरि पनि कुराकानी हुन्छ होइन। लास्टमा अब घामर्सेरेमा जाउँ र हामी इन्टरभ्यू सकौँ। कार्तिक 8 गतेबाट रिलिज हुँदैछ। निश्चलजी, अब यो वास्तवमा यो सोधिहाल्ने प्रश्न होइन, तर पनि घामर्सेरे तपाईँलाई चल्ने जुन एउटा हुन्छ नि, यो चिजले चाहिँ मलाई घामर्सेरे चल्छ जस्तो लाग्छ, दर्शकले मन पराउनुहुन्छ जस्तो लाग्छ भन्ने त्यस्ता केही दुई तिनवटा आधारहरू छन् तपाईँसँग?
दुई तिनवटा आधा हुँदैन, एउटा सबभन्दा उयो चिज नै हुन्छ नि राम्रो फिल्म बनाउने कोसिस गरेको छु। किनभने मैले स्क्रिप्ट सेलेक्सनमा नै, किनभने मलाई आउने स्क्रिप्टहरू अहिले भनौँ न डाइरेक्सनको लागि कम, एक्टरको लागि एकदम धेरै स्क्रिप्टहरू आउनेहरूमध्ये सेलेक्ट गरेको हो मैले होइन। अनि सेलेक्ट मात्र गरेको होइन कि डाइरेक्टरले राइटरले ल्याएको चिजमा म आफै पनि रिवर्क गरेर त्यसमा काम कोसिस गर्छु मैले जहिले पनि होइन। पहिला गरेको काम जस्तो गरेको थिएँ त्योभन्दा बेटर आओस् भन्ने किसिमले नै काम गरेर आउँछु। त्यो भएर एक किसिमको कङ्क्रिट अलिकति बेटर, मैले योभन्दा अगाडि गरेको फिल्महरूभन्दा अलिकति रमाइलो चाहिँ छ है, अलिकति राम्रो चाहिँ छ है भन्ने त्यो कोसिस गरे हुनाले चाहिँ मलाई त्यो फिल्मप्रति हुन्छ नि एक लेभलको विश्वास छ। तर त्यो विश्वास हुँदा हुँदा पनि डर छ, किनभने हामीले दिएको सबै चिज सबै मान्छेलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। त्यो रिलिजको भन्यो भने थर्सडेसम्म चाहिँ हाम्रो लागि सुपर हिट हो फिल्म, फ्राइडेदेखि थाहा हुन्छ हिट हो कि होइन भनेर, रुचाइन्छ कि रुचाइँदैन भनेर त्यो चिजहरू छ। सँगसँगै भनौँ न हामी दुईजनालाई मन पराउने माया गर्ने मान्छेहरूको लागि पनि हुन्छ नि, लाइक यो चाहिँ हुन्छ नि एउटा उहाँहरूले गरेको हेरौँ त पहिलोचोटि भन्नको लागि पनि यो पनि एउटा ठुलो प्लस पोइन्ट, हामीमाथि गर्नुभएको विश्वास पनि एउटा ठुलो प्लस पोइन्ट भएको छ।
तपाईँमाथिको विश्वास।
अनि त्यसमाथि गीत सङ्गीतहरू राम्रो छ, अनि एउटा जेन्युन एकदम इमान्दार एफर्ट हो, एउटा सिम्पल स्टोरी सिम्पल कथा चाहिँ सिम्पल ढङ्गले भन्ने हाम्रो कोसिस हो। अब हेरौँ अब सफल भएको छौँ कि छैनौँ भन्ने कुरा त्यही हो, फ्राइडे नै थाहा हुन्छ कि थर्सडेसम्म हो हामीले बोल्ने
स्वस्तिमाजीलाई के लाग्छ छोटोमा?
हो। त्यही हो, उहाँले भने जस्तै बटन सुरु नगर्न अरू भन्न।
एकदम डिफ्रेन्ट छ मेरो थट चाहिँ होइन, जेन्युनली त्यही नै हो। अब अघि भने सबजनाले मिहिनेत गरेर गर्नुभएको छ होइन। सो मैले पनि भन्ने अब झन् म त कहिले पनि त्यो फिल्म यस्तो त्यस्तो भनेर भन्न पनि मन लाग्दैन अगाडि, किनकि मैले एउटा वेबाट पर्सेप्सनबाट हेरिरहेको हुन्छ, एउटा भोलि फ्राइडेबाट फेरि अर्कै वेमा हेरिदिनु सक्नुहुन्छ, भएको पनि छ इनफ्याक्ट कति ठाउँमा होइन। सो त्यही भएर म खासै अगाडि फिल्म यस्तो त्यस्तो भन्दा पनि कार्तिक 8 गते रिलिज हुँदैछ, ट्रेलर हेरिसक्नुभयो कतिजनाले, एकदम पोजिटिभ फिडब्याक आइरहेको छ अडियन्सहरूलाई।
एउटा कुरा चाहिँ पक्का हो कि होइन, ट्रेलर जति बन्नुपर्ने थियो त्यति बन्न सक्ने, ट्रेलरभन्दा फिल्म धेरै राम्रो छ यति चाहिँ म भन्न सक्छु।
ओके, निश्चलजीले भनेपछि धेरै कुरा दर्शकलाई त्यो विश्वास पनि हुन्छ।
हजुर त्यही नै हो, जे होस् अब ट्रेलरभन्दा अभियसली फिल्म अझ केही न केही कन्टेन्ट छ त्यसमा अझ धेरै होइन। सो रमाइलो हुन्छ होला कार्तिक 8 गते, कार्तिक 8 गते फिल्म हेर्न जाउँ।
घामर्सेरे होइन त? Okay, thank you very much.
नाम चाहिँ धेरैजनालाई कन्फ्युजन भइरहेको छ। अघि पनि म यहाँ मलाई एकजना ड्रप गर्न आउनु भएको थियो, घमण्ड सेरे कहिले रिलिज हुन्छ भनेर। खासमा घमण्ड सेरे होइन, घामट सेरे। एकजनाले त मलाई नेवारी नाम हो यो भनेर सोध्दै हुनुहुन्थ्यो, कतिजना अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ यो बोल्नलाई। सो या कार्तिक 8 गते,
दर्शकलाई घामर्सेरे लागोस्, घमण्ड सेरे लागोस्, घामत सेरे लागोस्, जे सेरे लागोस्, तर कार्तिक 8 गते निश्चलजी र स्वस्तिमाजीको घामर्सेरे आउँदैछ, त्यो चाहिँ लागोस्, त्यो चाहिँ लागोस् होइन।
8 गते चाहिँ।
Okay, thank you very much.
हजुर, thank you so much.
हस्, thank you, happy Tihar सबैजनालाई।
हजुर, ह्याप्पी तिहार सबैलाई।
आदरणीय दर्शकवृन्द, आजको ओके सेलिब्रिटी सोमा हामीले निश्चल बस्नेत र स्वस्तिमा खड्कासँग विशेष गरी सिनेमा इन्डस्ट्रीको समसामयिक विषयवस्तु र घामर्सेरेको कन्टेन्टलाई लिएर कुराकानी गऱ्यौँ। तपाईँलाई यो सेलिब्रिटी सो पक्कै पनि मनपर्छ होला। आजको ओके सेलिब्रिटी सोबाट मेरा क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस् र अनलाइन खबरको जुन यो च्यानल छ यसलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नमस्कार।